कहाँ थियो काममा, किन ढिला जाममा, साँचो बोल्ने ठाउँ छैन अब त भगवान नै काममा। एक्लै फिल्म अर्कीलाई मेला, पोइको प्लान सधैँ फेल, दुईटीलाई खुसी पार्न खोज्दा टुट्यो उसको बजेट र जेल। छिमेकी भन्छन् हेर हेर, सासू हाँस्दै भन्छन् लौ, दुईटीको पोइको कथा सुन्दा गाउँ नै हाँसोले ढल्लो। दुईटीको पोइ दुईटीको डर, एक तान्छे यता अर्की उता बर, दुईटीको पोइ बेचारा पोइ, कमेडी सिरियल सुरु भयो होइ। हाँसो झगडा माया मिसाएर घर घरको कथा ल्यायो, दुईटीको पोइको जीवनले हामी सबैलाई हँसाइदियो। दुईटीको पोइ।
ल हेर, यिनी मेरा पोइ हुन् कि कुम्भकर्ण हुन् कि के हुन् के हुन्? हेर सुतेको। बिस्ने, ए बिस्ने, बिस्ने, उठ्दैन नि त, कसरी उठाउने होला?
आदरणीय जनसमुदायहरू, म एक्कासी यो चुनावमा उठेँ। हामी महिला भनेको देवी हो, धरती हो। हामीले चाह्यो भने यहाँ जे पनि हुन्छ। त्यही भएर भोट मलाई दिनुस्। मलाई यो चुनावमा जिताउनु भयो भने चोक चोकमा महिला ग्यारेज खोलिदिन्छौँ, यानि कि ब्युटी पार्लर, नङ पालिस गर्ने चोक चोकमा राखिदिन्छौँ, लिपस्टिक फ्रीमा बाँडिदिन्छौँ, जस्तै नेताले वाइफाई फ्रीमा बाँडेको जस्तै गरेर जे पनि हुन सक्छ।
के तमासा हो फेरि?
यो तमासा होइन जनसमुदायहरू, मैले भाषण गरिरहेको छु।
नाटक नगर, यो पाइपले खुर्क।
जनसमुदायहरू, यो उहाँले यो पाइप खोज्नु भयो भने यहाँ जे पनि हुन सक्छ।
यत्राका हुन्छ तल माथि तेरा बाजे, खुर्क पाइपले खुब फुइलाउँदै रहेछ। यत्रो यत्रो भाषण ठोकेर ठुला ठुला नेताले जस्तो। खैले यहाँ ले।
देख्नुभयो जनसमुदायहरू, आज म जस्तो नेताको हातबाट माया खोसियो, भोलि तपाईँहरूबाट पनि खुसी खोसिन्छ, तपाईँहरूको भविष्य खोसिन्छ। त्यही भएर मलाई जिताउनुस्, मेरो लिपस्टिक चिन्हमा भोट हालेर मलाई जिताउनुस्।
बिस्ने, ए बिस्ने, बिस्ने, सारे ग म प ध नि सा, सारे ग म प ध नि सा, बिस्ने, ए बिस्ने, सारे ग म प ध, बिस्ने, बिस्ने, ए बिस्ने, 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 ए बिस्ने।
को हो? किन आएर यो कराएको? पाइप पनि छ, के हो यो?
कानमा त पाइप हो, यता मलाई हेर, चिनेनौ कि चिन्न पनि छोड्यौ?
स्वाहानी चिन्नुभन्दा बिर्सेर आनन्दले सुत्नु न ठिक हो।
के रे? किन? के भन्यौ रे तिमीले?
समयमा खाना नपाइने भो, यति सुहानी किन चिन्नु, नचिनेकै बेस भयो नि।
अब त्यस्तो हुँदैन के, मजाले अब तिमीले जे भन्यौ त्यही खान पाउँछौ।
त्यसो भए त उसले उसलाई बाँध्या, उसले उसलाई बाँध्या, उसले उसलाई बाँध्या, जेठी खान पाउनु त।
म मिठाई पसल होइन नि त बुढा, कस्तो अप्ठ्यारो अप्ठ्यारो चिज मागेको त।
ए साँच्चै त जेठी स्वानी पो त हो है। मोमो पिज्जा बर्गर खाउँ न त त्यसो भए। बर्गर के बर्गर?
यो तिम्रो घर कुनै क्याफे स्याफे होइन नि त।
अनि के खान? अघि तैँले त्यस्तो केही हुँदैन, अब तिमीले जे भन्यो त्यही खान पाउँछौ भनेर भने कि त।
अबको एक वर्षपछि हो के
एक वर्षपछि कसरी जेठी?
म चुनावमा उठेँ नि त बुढा। अब चट्ट लाएर गर्दैलो कार्यक्रममा हिँडौँ, त्यसपछि त म जितिहाल्छु। एक वर्षपछि यही घरमा मासु पसल, मिठाई पसल, जेरी पसल, पिज्जा पसल, क्याफे स्याफे के के खोल्ने हो खोलौँला। अनि तिमीले जे भन्यो त्यही खान पाइहाल्छौ नि बुढा।
ए त्यस्तो है। अनि कुन पार्टीबाट उठे कि त? फुटिया पार्टी कि जुटिया पार्टी?
त्यस्तो होइन, हामी त गठबन्धनमा उठ्न लागेका हौँ। हामी दुवैजना उठ्ने हो। जेठी तल मान्छे आउने बेला भयो, आइज है। मुटु तिमी पनि खुर्क आऊ।
ए रामा, ए बाबा ठाकुरे, होइन ए जेठी यो कान्छी के भन्छ? गठबन्धन रे। म त तिन छक्कै परेँ। होइन तिमीहरूलाई यो गठबन्धन सठबन्धन केही नहुँदा नि अब छुनलाई गाह्रो थियो। यो चुनावी माहौलमा तिमीहरू पनि उठे भने त छुनलाई मलाई त धौधौ पर्छ त, नहुँदा त छुनलाई गाह्रो पर्थ्यो। के हो यो असम्म?
मलाई जिताउ न, मलाई जिताउ, अनि त सुपर ग्लु टाँसिया जसरी 24 घन्टा टाँसिनु पाउँछौ। मान्छेहरू उहाँ आफ्नो स्वास्नी साँची राखेर चुनावको प्रचारमा हिँडिरहेछन्, तिमी चाहिँ यहाँ सुतेर ओछ्यान त थाउ, खुरुक्कै ओछ्यान मिलाएर तल आऊ त।
आमै राता मकै, ए बाबा ठाकुरे, होइन यिनीहरूले त च्यालेन्जै दिएर गए। अब के गर्ने होला? को चाहिँ आएर छ त त्यो गठबन्धने? ए बाबा गठेहरू को आएर छन्? दुईटी स्वानीले मलाई त नराम्रोसँग तनाव दिएर पो गए त। ए चुनाव, मेरो स्वास्नीहरूसँग तिमीहरूले डिभोर्स गराउँछौ कि क्या हो यो चुनाव? के होला, को आएर छ गठेहरू? मेरो मतलब गठे बन्धनहरू, गठबन्धन। म त सोच्न बाध्य भएँ त। तैपनि केही छैन, यता तल जाउँ नि त। होइन होइन हजुर, होइन हजुर, चुनावमा चाहिँ तपाईँ केयरफुल हुनु है, किनभने मासु भातमा बिक्नु हुँदैन, हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ। कुरा बुझिबक्स्यो? म पनि यता तल गएर कुरा बुझ्छु नि त, के हो कसो हो। दुईटीको पोइ कुरा बुझ्या खोइ तपाईँहरूले।
मेरो चुनाव चिन्ह गुलाबको फुलको कसम, तपाईहरू जेठी र कान्छी मध्ये मसँग को आउनुहुन्छ?
हामी यसरी गठबन्धन गरेर चुनावी मैदानमा गइयो भने तपाईँहरूलाई नि फाइदा, हामीलाई नि फाइदा। अनि मसँग को आउनुहुन्छ त?
कोही पनि आउँदैन। अनि तपाईँहरू जनताको मन जित्न आएको कि मेरा स्वास्नीहरू लुट्न आएको? को आउनुहुन्छ को आउनुहुन्छ पो भन्छ त पालो पालो यार।
हेत्तेरिका विष्णुजी, तपाईँ कुरै नबुझी किन रिसाउनुहुन्छ?
त्यही त, यसरी न्यु नखोजौँ न। हामीले एक कुइन्टल लगे पनि दुईटा स्वास्नी त तपाईँकै हो नि।
ए तिमीहरूले मेरा दुईटी चाहिँ खोज्ने, अझ मलाई न्यु नखोज भन्ने?
विष्णु तिमी चुप लाग, यहाँ राजनीतिक गठबन्धन हुँदैछ।
मुटु एकछिन तिमी चुप लाग त।
अझ नबोल्ने, किन नबोल्न? यिनीहरू दुईटाले तिमीहरूले फगाएर लाने कुरा गरिरहेछ, म चाहिँ मेरा स्वास्नीहरू लाँदाखेरि चुप लाएर ढुकुरको जोडी हेरे जस्तो हेरेर बस्नु।
त्यस्तो होइन के विष्णुजी। बरु जमुनाजी एकचोटि यो गुलाबको फुल हेर्नुहोस् त।
आहा, कति राम्रो रहेछ है गुलाबको फुल।
तेरो टाउको राम्रो छ, यिनको गुलाबको फुल हेरेर आहा कति राम्रो छ भनेर भनिदिन्छ।
त्यस्तो होइन के विष्णुजी, अन्यथा नलिनुहोस् न। मैले त आफ्नो चुनाव चिन्ह गुलाबको फुल पो देखाएको त।
त्यही त, यो हाँडी पार्टी गुलाबको फुल समायोजन गरेर हामी चुनावमा एक हौँ भनेर भनेको।
हो भने कुरै बुझ्दैनन्, कुरा बुझाउनै गाह्रो भयो मेरो बुढालाई।
मुटु बुझ न यार।
आमै होइन यो कान्छी के बाँकी यार रे, तेरा यार हो कि प्यार हो म देखाउँछु नि। यिनीहरूका गठबन्धन हो कि अब गठ टुट्दन हो, म देखाउँछु। पख तिमीहरूलाई, पख। तिमीहरूका चुनाव चिन्ह के रे भन त मलाई त।
मेरो हाँडी हजुर।
गुलाबको फुल हजुर।
ए यो हाँडी होइन चुनाव चिन्ह?
के गरेको यो गठबन्धन गर्न आएको त छैन, यसो गरेर सम्झाउनु न तपाईँको
कि त
शान्त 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 शान्त
बुढालाई।
नआत्तिनुहोस् हजुर, नआत्तिनुहोस्। गठबन्धनमा अलिअलि आन्दोलन त भइहाल्छ, कहिलेकाहीँ गोली पनि चल्न सक्छ, तर मेरो बुढासँग बन्दुक छैन, नआत्तिनुहोस्
भइहाल्छ नि, नआत्तिनुहोस्।
ए बन्दुक नभएर के भयो?
न।
अश्रु ग्यास चाहिए।
के गरेको यस्तो?
मुटु के भयो यो?
ओहो,
अश्रु ग्यास,
यो अश्रु ग्यास भन्दा पनि ठुलो हो के? अन्डा क्रेस ग्यास हो के?
लक्खा तेरा
लौ न, मूर्खदेखि तैबाट रे। लौ न, यो दुईटीको पैसा बौला छै क्या? बौला
ए मुटु के गरे यो?
मूर्खदेखि तैबाट रे।
ल अश्रु ग्यास
बौलाइसक्यो।
ल ल धेरै नखोको बाहिर बस्नु ठिक छैन। यो अश्रु ग्यास जस्तो छ अन्डा क्रेस ग्यास है, त्यही भएर भित्र जाउँ होइन जेठी जा भित्र जाउँ। ठिक छ, ठिक हुन्छ, ठिक हुन्छ। कान्छी जेठी जान्न भने हिँड्न त उसी तिमीहरू यी नजाने याफ जाऊ त याफ।
तिमी खुर्को जाने जाने यस्तोलाई मुटु पनि के भन्नु?
जेठी हिँड्न जाऊ। कस्तो सपना देखेछु। दुईटीको पोइ कुरा बुझ्या खोइ। जेठी मैले तँलाई साह्रै दुःख दिएँ है जेठी। यस्तै हो जेठी, जिन्दगीमा कहिलेकाहीँ दुःख सुख यस्तो त भइहाल्छ नि। हेत्तेरी जेठी, नरो र जेठी नरो। दुःखको भुमरीलाई हामीले कुल्चेर सुखको बिहानी नै पर्खनुपर्छ जेठी। जे जस्तो भए नि तिमीहरू दुईटी छौ, म जिन्दगीमा सुखको बिहानी ल्याउने प्रयास गर्छु जेठी। अघि अनायासै के के भने भने मान्छु भनिसके त जेठी, नरोने मानिहाल्छु। कसम जेठी, कान्छी जेसुकै भए नि म तेरो आँखामा आँसु देख्न चाहन्न। नरो भन्छु फेरि रुन्चे। नरो न जेठी, नरो।
अब मैले भनेको मान्छौ नि तिमीले?
किन नमान्नु नि, तँलाई त सात फेरो आगोको कसम लाएर जग्गे घुमेर ल्याएको। मानिहाल्छु नि जेठी, भन्न के कुरा, मानिहाल्छु नि। मान्छु भनिसके त जेठी, फेरि किन क्वा क्वा गरेर रुन्छेस् भन् त?
यो प्याज काट्दा मेरो आँखाबाट धेरै आँसु आयो। यो उधौ कुनामा लगेर काटिदेऊ त लौ। उता टाढो लगेर काट्यो भने मेरो आँखाबाट आँसु आउँदैन लौ।
जाऊ उता लग न, उता लग।
यता यहाँ नजिकै। ल भयो भयो, नरो भने नरो।
यति नगरे त लोग्नेलाई ठाउँमा ल्याउनै सकिन्न। मेकअपै बिग्रियो। प्याजले पनि कस्तो हाँसो आएको त।
तपाईँको पारा पनि मलाई त्यति ठिक लागेन है बलरामजी।
होइन, मैले त्यस्तो के गरेर हो नेताज्यू?
तपाईँ जान्ने भएर यो चुनावमा किन उठेको?
चुनावमा कुनै नेताले मात्रै उठ्नुपर्छ भनेर कुनै शास्त्रमा लेखेको छ बुढा? लेखेको छ भन त। यदि छ भने म उम्मेदवारी फिर्ता लिन्छु, होइन भने स्वतन्त्र रूपले मैले उम्मेदवारी लिँदा तपाईँलाई फाइदा छ के बुढा?
के फाइदा छ त के? तपाईँ सिधै मेरो भोट काट्न उठेको?
होइन हो होइन, तपाईँका प्रतिद्वन्द्वीले तपाईँलाई मात्रै नभइकन मलाई पनि हाल्छन् क्या भोट। त्यस्तो नहोस् नेताज्यू, तर भोलि कथम कदाचित तपाईँले हारेर मैले जितेँ भने तपाईँलाई नै भएन त फाइदा बुढा। तुरुन्त तपाईँलाई मेरो पार्टीमा राखेर सांसद त तपाईँले नै पड्काउनुहुन्छ नि बुढा।
यस्तो कुरा त मैले सोचेकै थिएन हौ।
त्यति परको कुरा सोच्ने भए त तपाईँ जस्तै नेता म भइहाल्थेँ नि हजुर।
के भन्नुभयो?
यसो हाँसी मजा नि हजुर, नरिसाउनु न नेताज्यू। यता सुन्नुहोस् न नेताज्यू, कहीँ भोट माग्न जाँदा भ्याकुतो उफ्रे जस्तो गरेर भोट माग्न जानुपर्छ। कहीँ चाहिँ क्वाँ कहाँ रुँदै अँगालो हाल्ने, कहीँ चाहिँ उखु बोकेर रुने हो क्या ऋषि धमला जस्तो, कहीँ चाहिँ भात पकाएको ठाउँमा गएर भात पकाइदिने, अनि कहीँ चाहिँ काम गरिरहेको ठाउँमा गएर आफैले काम गरिदिने क्या खुइ खुइ लाएर।
यो त ठिक हो बलरामजी। कोही केटाकेटीले चुम्माचाटी गरेको ठाउँमा गएर मैले पनि चुम्माचाटी गरौँ?
त्यो पनि मिलेसम्म गर्ने क्या, तर रुन चाहिँ छोड्नुहुन्न। मिल्छ भने घर दैलोमा पनि रुँदै भोट माग्ने के बुढा, ताकि जनतालाई लागोस् यो नेता अहिले त यसरी रुन्छ, पछि त राम्रै गरिहाल्छ भनेर सम्झुन् क्या बुढा। फेरि झुक्किएर पनि मासु भात खुवाउने कुरा नगर्नु है बुढा।
ल ल, म त्यसै गर्छु। बरु बलरामजी, सामाजिक सञ्जालमा एउटा भिडियो बनाएर सेयर पो गर्ने हो कि?
हजुरको मोबाइल दिनुहोस् त, म खिचिदिन्छु।
हो? ल
ठिक्क पार्नुहोस्।
ल खिच्नुहोस्।
ल ल बोल्नुहोस्।
रेकर्ड भयो भिडियोमा नि फेरि।
भिडियोमा।
ल हेर्नुहोस्, धेरै नेताहरू आए, धेरै कमाए, आफ्ना छोराछोरीलाई विदेश पठाए, तर म त्यस्तो नेता परिन, म रुन्चे नेता। यसो भन्दैमा म तपाईँहरूकै काका, तपाईँहरूकै ठुलो बा, सानो बा, अनि तपाईँहरूकै श्रीमान, तपाईँहरूले बुझ्नुहुन्छ, यो चाहिँ म परिन।
यसरी रोएर बोल्दा अलिक ख्याल गर्नुहोस् के बुढा, जे पातै नबोल्नुहोस्, भोलि भाइरल भइन्छ फेरि।
हेर्नुहोस्, म यो क्षेत्रमा आधी बेरी ल्याइदिन्छु।
के बोल्या के बुढा, के बोल्या? आधी बेरी आयो भने त तहस नहस भइहाल्छ नि, अलि मिलाएर बोल्नु न।
मलाई जिताउनु भयो भने म यो देशलाई एसियाकै नमुना बनाउँछु। मात्र मलाई मेरो चुनाव चिन्ह गुलाबको फुलमा भोट दिनुहोस्।
ल अब तपाईँको मैले खिचिदिएँ, लाउनुहोस्, राख्नुहोस्।
भयो, राम्रो आयो नि।
भयो, एकदम राम्रो आएछ। अब मेरो खिचिदिनुहोस्।
ए अब तपाईँको ल ल्याउनुहोस्,
लाउनुहोस्, राम्रोसँग खिचिदिनुहोस् है।
पहिला पिन खोल्नु पर्यो।
ल
कोड के कोड?
ल
ओके,
राम्रोसँग खिच्नु नि, म मान्छे हाँडी भए पनि फोटो त राम्रो निकाल्नु पर्छ नि।
मैले कहिले आजसम्म नराम्रो हित सोचेको छु तपाईँको लागि?
त्यो त छैन।
अनि
ल ल ल खिच्नुहोस्।
नाच्दिनुहोस् के, नाच्दिनु, म गर्छु के। ल भिडियो है, ओके। ल
नमस्कार जनसमुदायहरू, म हाँडीले हाँडी चिन्ह लिएर उठेको छु। यदि तपाईँहरूले मलाई चुनाव चिन्हमा भोट दिएर जिताउनु भयो भने टोयलेटमा वाइफाई फ्री गरिदिनेछु। किनभने वाइफाई बिना कोही पनि बाँच्न सक्ने अवस्था अहिलेको छैन। मान्छेले बरु वाइफ छोड्छन्, वाइफाई छोड्दैनन्। किनकि हरेक मान्छेको हातमा 20 प्रो म्याक्स लिन्छन्, तर एक छाक छोड्छन्। तर चाहिँ यो कति कति प्रो म्याक्स चाहिँ छोड्दैनन् है। बुझ्नुहोस् है नेताज्यू, मान्छेहरू बरु साइकलमा हिँड्छन्, 3 लाख पर्ने प्रो म्याक्स चाहिँ छोड्दैनन्। भर्खरै मात्र 17 प्रो म्याक्स आछ, तर पनि मान्छेहरू 20 प्रो म्याक्सको प्रतीक्षामा बसिरहेछन्। यति कुरा बुझ्नुहोस् है हजुर। अब उनीहरूले मोबाइल लिने नलिने त्यो आफ्नो कुरा छ। जसरी भए पनि मलाई हाँडी चिन्हमा भोट दिएर जिताइदिनुहोस्। त्यस्ता 20 प्रो म्याक्स त म नेपालैभरि बिसुन सुका चाहिँ सुकाइदिन्छु।
अब यो हतियार मजाले उद्याउँछु र च्वाट्ट पार्छु, जेसुकै होस्। जति गरे पनि हुँदैन त, कमजोर भनेर हेपेको होला। अब मैले जानेकी छु। बस धार त मजाले लाग्यो, अब हुन्छ मजा। हातमा भएको यो हतियारले अझ म च्याट्टै पार्छु। मलाई कम त रिस उठेको छ। मोटो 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 छिटो आऊ।
आइसक्यो त, मैले कान समातेर माफी पनि मागिसकेको छु। यसरी च्वाट्ट पार्ने कुरा नगर न मलाई।
तिमी चुप। मलाई कम त रिस उठेको छ, अझ म यसरी चट्ट पार्छु, यसरी चट्ट पार्छु, च्वाट्टै पारिदिन्छु म।
आमै, च्वाट्ट पार्ने कुरा नगर न। ए जेठी, ग्वार ग्वार, कान्छीले मलाई च्वाट्ट पार्ने कुरा गरी छिटो आइज न यहाँ।
किन कराएको?
च्वाट्ट पार्ने कुरा गरिस्। ऊ जेठी आइ त।
होइन के भन्छ नि नि?
ओ भनेको जेठी, मलाई बचा न, यसले खालि च्वाट्ट पार्छु च्वाट्ट पार्छु भन्छ। तिमीहरूको दुईटीको बुहारीलाई यसले च्वाट्ट पार्यो भने तिमीहरू दुईटी विधवा हुन्छन्। मलाई बचा, म बाँच्न चाहन्छु, म च्वाट्ट पारेर मर्न चाहन्न।
चुप! यहाँ आज कोही केही बोल्ने होइन। म च्वाट्ट पार्छु भने चाहिँ च्वाट्ट पारेरै छोड्छु।
झन्डै मेरो हम्सले ठाउँ नछोडेको के के बच्चे।
देख्यो मुटु, यो नलाग्ने भएर अनि यसो लाग्ने बनाले च्वाट्टै पार्छु भनेको के मुला।
यो मुलालाई काट्दाखेरि म मुलालाई किन यसरी हम्सले ठाउँ नछोड्ने बनाएको त कान्छी? या पहिलो याक्सले छोडेपछि, पहिलो याक्सले छोडेपछि या पहिलो याक्सले छोडेपछि, पहिलो याक्सले छोडेपछि भन्नुहुन्थ्यो। दुइटै याक्स छन्, याक्स नै नजिकै छन्, दुईटा याक्सले छोडेपछि, दुईटा याक्सले छोडेपछि त्यसरी याक्स ल्याउनुहुन्थ्यो भन्नुहुन्थ्यो। खै दुइटैले छोड्दैनन्। यता कता उता यता उता कता
के को एक्सले छोडेपछि हो? यता यता।
उता होइन यता।
यता उता दुइटै एक्सले छोडेपछि भनेर एउटा गायकले गाउँथ्यो कि भाइरल भएको छ कि म पनि भाइरल हुनु खोजेँ नि त।
यसरी बाँदर उफ्रिया जस्तो नगर न बाबा।
हुन्छ बाबा, के गर्नु पर्यो बाबा?
हामी एकचोटि बाहिर जान लागेको बाबा।
हुन्छ गए, हुन्छ बाबा,
अनि यो घर राम्रोसँग हेरेर बस बाबा,
हुन्छ बाबा, हेर्छु बाबा, जाम बाबा,
अनि राम्रोसँग हेर है। अब हामी जाउँ ल, त्यहाँ राम्रोसँग घर हेर्ने।
मुटु भनिन बाबा, ठिक छ म घर हेर्छु बाबा। एउटा ढोका बाबा, अर्को ढोका बाबा, बिचमा एउटा झ्याल बाबा, त्योभन्दा माथि मिटर बाबा। आहा, घर हेर्नु भनेको छ, हेर्नु परिहाल्यो।
नमस्कार।
तिरस्कार नेताज्यू भन्नु भएन क्यार, किनभने तपाईँ आफ्नै ठाउँको नेता पर्नुभयो होइन त। अनि के हो त, म त छक्कै परेँ, अचम्मै भएँ। यो चुनावै चाहिँ नभइकन चुनाव जितेको जस्तो सिन्दुर जात्रा गरेर आउनुभएको छ त, रहस्य के हो?
यो सिन्दुर जात्रा होइन, अब यस्तो नगरिकन नेतै नहुने रहेछ त हजुर। त्यही भएर तपाईँकोमा अन्तिमपल्ट भोट माग्न आएको।
अन्तिमपल्ट होइन हो नेताज्यू, अन्तिमपल्ट भनेर त भन्नुभयो। हुन त अब चुनाव जिते पनि नजिते पनि यो गाउँमा आउने त त्यही 5 वर्षपछि त होला नि तपाईँहरू, त्यही भएर अन्तिमपल्ट मलाई भेट गर्न आउनुभयो होला होइन?
त्यस्तो होइन हजुर, यसपालिको चुनावमा जसरी भए पनि मलाई भोट दिनु पर्यो हजुर।
ल ल, यसपालिको चुनावमा भोट चाहिँ 100% तपाईँलाई नै। एकैछिन पर्नुहोस् है। आमै, तपाईँ जस्तो यस्तो गुलाबको फुल चिन्नु भएको त्यस्तो पार्टीको मान्छेलाई भोट नदिकन म बसौँला? मेरो बुढीले नि नदिकन छोड्दिनँ, दुइटीले। अब दुईटा ससुरालाई त मिलेन, उनीहरू अर्कै ठाउँ परे। सबै गाउँलेलाई भनेर तपाईँलाई भोट दिएर जिताउने मेरो बाधा भयो। कन्फर्म तपाईँले जित्नुहुन्छ। आमै, यो नाक कति राम्रो हुन्छ जितेपछि। लु जानुहोस् अब, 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 जानुहोस् तपाईँ अब।
भेट्यौ होइन? के गरे आयो मेरो नाक समातेर?
जेठी सरी के सरी, सपना के सपना, सपनामा त्यो राजकृष्ण भन्ने नेता छ नि, हाम्रो घरमा यता र यता सिन्दुर जात्रा गरेर आएको रहेछ। उसले मलाई एक भोट चाहिँ दिन पर्यो भनेछ। मैले पनि एकदम भावनामा गइदिएर यसरी नाक समातेर कन्फर्म तपाईँलाई नै भोट दिन्छु भनेर भनेछु कि, त्यही भएर सपनामा गएर त्यो नाक समातेर जानुहोस् तपाईँ, जानु तपाईँ।
अनेकौँ सपना तिमीले देख्ने, सुत्न मैले नपाउने, दुःख मैले पाउने, होइन त? धन्न नेताले नाक मात्र समातेछ।
अरू समात्या भए त त्यसलाई देखाइदिइहाल्छिन्। सुताउँ जेठी, काम त भइहाल्छ नि।
काम भयो पो? सपना मात्र देख्न आउँछ।
आऊ कान्छी। ए सरी जेठी,
के रे? जाऊ कान्छीकोमा जाऊ।
त्यसो नहुनु जेठी, कति राम्री
उता आएर हात अब मार्छ होला कुन दिन घाँटी नागेर।
जेठी, आऊ न आऊ।
उता
यहाँ हात राख्नु के हुन्छ?
उता राख।
गएँ म कान्छी कहाँ, मोर त एक्लै सुतेर मोर।
जाऊ
त्यसो भए
जाऊ जाऊ, नत्र म लात्तले हानेर मै पठाइदिन्छु। जाति बिति न्युखो दिए
जेठी,
गला सला सुन्ने गरिदिन्छु है।
जेठी उता नि दिएन नि त त्यसले।
न्याकम
सँगै सुतौँ जेसुकै होस्।
खुर्के जाऊ।
Good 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 girl, good girl.
बिहान एकतिर चिया खानु, साँझ अर्कोतिर दाल भात। एकले भन्छे आज म नै, अर्की भन्छे हिजो पनि तिमी साथ। घरमा हाँसो घरमा आँधी, पोइको हालत बेहाल। दुईटीको माया बोक्दा बोक्दा जाने भयो बेहाल। दुईटीको पोइ